तातो पानी छ
छ।
खै त? गङ्गे गङ्गे भने, गङ्गे भने खोइ त,
केले
गङ्गे भने खोइ गङ्गे।
गङ्गे गङ्गे श्रीमती गङ्गे श्रीमती गङ्गे
आमा चाहिँ 5-7 दिन एकदम गाह्रो भएर सुत्नु भएको थियो।
श्रीमती गङ्गे श्रीमती गङ्गे श्रीमती गङ्गे श्रीमती श्रीमती गङ्गे श्रीमती गङ्गे श्रीमती गङ्गे श्रीमती गङ्गे
अहिले आफै उठेर बुवाहरू मलाई यो लिए म लाउँछु भन्दै आमा आफै यसरी हिँड्नु भएको छ। अत्यन्तै खास अत्यन्तै खुसी लागिरहेको छ। आमा आफै उठेर
श्रीमती गङ्गे श्रीमती गङ्गे।
हिँड्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो बुढेसकालमा कतिखेर कति बिरामी भयो भने अब धारो बन्द गर्नुपर्छ, धारो बन्द गर्नुपर्छ नि आमा, धारो बन्द गर्नुपर्छ।
के भन्छ के?
हो त्यहाँ जहिले पनि हो घुमाउनु, उल्टो अर्कोपट्टि घुमाउनु त, अर्कोपट्टि घुमाउनु पर्छ। यो चाहिँ आमालाई सिकाउनु पर्छ भनेर चाहिँ हो। ल हेर्नु बास खेर गएन नि। उ यहाँ यी टावेल, ल अब मुख पुछ्ने टावेल, यसले मुख पुछ्नु,
गङ्गे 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 गङ्गे
यसले मुख पुछ्नु, यसले त्यसले मुख पुछ्ने, यसले चाहिँ मुख पुछ्नु, त्यसले यसो दिउँसोलाई अरू बेला पुछ्नु।
गङ्गे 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 गङ्गे।
बिरामी परेर सुतिरहनु भएको थियो धेरै दिन, अहिले बिस्तारै पिकअप लिँदै हुनुहुन्छ।
सूर्यनारायण लाएर श्री सूर्य जगतभरि गमगमे सबको विचार गर्दैन कुटकुटी नमस्कार। श्री सूर्य जगतभरि गमगमे सबको विचार गर्दैन कुटकुटी नमस्कार। श्री सूर्य जगतभरि गमगमे सबको विचार गर्दैन कुटकुटी नमस्कार। श्री सूर्य जगतभरि गमगमे सबको विचार गर्दैन कुटकुटी नमस्कार। श्री सूर्य जगतभरि गमगमे सबको विचार गर्दैन कुटकुटी नमस्कार। कुटकुटी नमस्कार। कुटकुटी नमस्कार। श्री सूर्य जगतभरि गमगमे सबको विचार गर्दैन कुटकुटी नमस्कार। श्री सूर्य जगतभरि गमगमे सबको विचार गर्दैन कुटकुटी नमस्कार। श्री सूर्य जगतभरि गमगमे सबको विचार गर्दैन कोटी कोटी नमस्कार। श्री सूर्य जगतभरि गमगमे सबको विचार गर्दैन कोटी कोटी नमस्कार। श्री सूर्य जगतभरि गमगमे सबको विचार गर्दैन कोटी कोटी नमस्कार।
आमालाई बिस्तारै ठिक छ।
श्री सूर्य।
अहिले कस्तो छ आमा? अहिले कस्तो छ?
मलाई सन्चो छ एकदम सन्चो छ।
अहिले जाति छ? हो, बिस्तारै जाति हुन्छ ल, बिस्तारै जाति हुन्छ, ठिक हुन्छ। भगवानको नाम लिएर बस्नु ठिक हुन्छ। अझ
श्री सूर्य जगतभरि
अब टिको लाउने है, टिको ल्याइदिन्छु।
ल
ल आमा टिको लाउनु,
म त आँखै देख्दिनँ।
म लगाइदिने हो र?
आँखा नदेख्नु भएको छ।
ए ल
आँखा नदेख्नु भएको। आँखा नदेख्नु।
ल मन्त्र भन्नु।
चन्दनं प्रत्यायु पवित्रं पापनाशनम् आपते हरते नित्यं लक्ष्मी सर्वमर्दनम्।
ल मैले जानेको तरिकाले लाएँ आमालाई। ल यहाँ लाउने हो, यहाँ पनि। अब कहाँ? घाँटीमा भयो? कै ठाउँमा
औँली लगाइसकिनँ
सकियो? अब रातो पनि लाउनुपर्छ होइन? ल ल
होइन,
होइन यहाँ
ठिकै भइगयो, ठिक छ।
ठिक छ। ल यो आमाले अब चिया ल्याइदिनु भएको छ, चिया खाने।
पहिला पानी खानिदेऊ नि।
मेरो आमाले चाहिँ आमालाई पानी चिया ल्याइदिनु भएको छ। म यता भित्र राखिदिन्छु। ल पहिला पानी दिने हो आमा।
अँ, पहिला पानी देऊ न।
त्यो लैजान हौ, त्यो लएर डस्टबिनमा हालिदिनु, फोहोरमा हालिदिनु।
नारायण सूर्य नारायण नारायण सूर्य नारायण नारायण सूर्य नारायण नारायण सूर्य नारायण नारायण।
मेरो आमा चाहिँ आज एकदमै सुधार भइरहनु भएको छ। मेरो भगवान् र मेरा प्यारा शुभचिन्तकहरू, आमा एकदमै गाह्रो भइरहेको बेला सुधार भएर आज आफै यसरी खाइरहनु भएको छ। अत्यन्तै खुसी छु म आज, किनकि मेरो आमालाई आज सधैँ एकदम गाह्रो भएर गलिरहनु भएको थियो। कपाल सपाल काटिदिएँ होइन, कपाल काट्नु अडिन पनि नसक्ने अवस्था, नुहाइधुवाइ गर्न पनि नसक्ने अवस्था, कपाल काट्ने नुहाइदिए गरेपछि अझ फ्रेस हुनुभयो। हिजो कपाल काटेर नुहाइदिएँ। औषधि मुलो र केही कुराहरू मिल्यो भने एकदम अब आमाहरूले भनेको कहिलेकाहीँ नमाने, नातिले भनेपछि आमा खानुपर्छ भनेपछि खानुहुन्छ। कहिलेकाहीँ बुढाबुढीलाई यो फर्मुला पनि युज गर्नुपर्छ, कसले भने मान्छ त्यो अनुसारको हेरचाह गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ पस्किँदै म सन्देश लामिछाने अब हजुरहरूलाई चाहिँ यो सन्देश प्रवाह गर्छु कि बुढाबुढीलाई सक्दो केयर गर्नुहोला। जुन
तिमी चाहिँ किन हाल पहिला जाऊ चाहिँ हाल।
हजुर पहिला आमालाई खुवाउँछु अनि, पहिला आमालाई खुवाउँछु अनि भयो। ओ अब यो खाने, यो चिया, यो चाहिँ अहिले पानी, अब यो चिया। आमालाई चाहिँ गुलियो रहित चियाहरू, गुलियो छ कि छैन? धेरै हाल्न सुगर अर्कै खालको चिनी हो त्यो, गुलियो धेरै खानु हुँदैन आमाले। यसरी चाहिँ आमाको दिनचर्या चाहिँ आजलाई यसरी सुरु भएको छ। भगवान् सबैको आशीर्वाद आमालाई नै मिलोस्। र अर्को कुरा, शुभचिन्तक जति पनि हुनुहुन्छ उहाँहरू सबैले माया गर्नु भएको हुन्छ। यदि बुढेसकालमा पनि 96 97 बिस्तारै खानु, बिस्तारै बिस्तारै, दुध चिया खुवाउनु हुँदैन, दुधै खुवाउनु पऱ्यो, दुध चिया नखुवाउने बुढाबुढीलाई।
बिस्तारै खान्छु म, बिस्तारै।
र अर्को कुरा, एकदमै लय खुवाइमा एकदम ध्यान दियो भने बुढी आमाहरू बुवाहरूलाई चाहिँ एकदमै आफू साथी बनेर बसिदियो भने अर्को एउटा फेरि राहत मिल्छ। औषधिभन्दा ठुलो राहत त्यही राहत हो। त्यस कारणले गर्दाखेरि हाम्रो आमाको चाहिँ यहाँ माला त्यो पुस्ने, माथि पूजापाठ हुँदैछ हाम्रो बुवाको चाहिँ, बा आमाको पूजापाठ भयो। ल भयो, जा सकिएछ, ल्याउनु म बाँच्छु। ल भगवानको नाम जपेर बस्नु है। ल ठिक छ, अहिले ठिक छ, सन्चो छ
ठिक छ, सन्चो छ। ल
मेरो डल्लु, अब ठिक भइसक्यो। डल्लु ड्याउ सरी भन्नुपर्छ, सरी भन्नुपर्छ।
सरी।
ल अब आनन्दले बसेर भगवान् सूर्यनारायण लगाइरहनु भएको छ, जप तप गर्नु है।
तिमी चिया खाएर आऊ जाऊ, तिमी चिया खाएर आऊ।
हजुर हस्,